अथ श्री स्वस्थानी व्रतकथा एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति पातालको कुरा कहेँ, अब मर्त्यमण्डलको कुरा कहन्छु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको एक नगर छ। तहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना कर्ममा रहेका थिए। त्यस्ता नगरमा शिवभट्ट नाउँ गरेका एक अति गरिब ब्राह्मण थिए। तर गरिब भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनदेखि सती नाउँ गरेकी ब्राह्मणी थिइन्। दुवै बहुतै मिलेका थिए। आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख भएको र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिन्छ। मङ्गलबार बिहान पख गएर गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भन्नुभयो। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाएको छौँ। सम्पत्ति तुल्याउनुको इच्छाले तपाईँको सेवा गरेको हो। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनु होस् भनी बिन्ती गरे। त्यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेल जो देखाउला त्यो तिम्रो घर लगी त्यसमा लामा राखे, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु सुन्नुहोला होइरहला, तब सुखी हौला भनी वरदान दिई श्री गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहान पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको सधैँ झैँ पूजा गरे। तहाँ देवताका अगाडि एक लड्डुदेखि सतीदेव ब्राह्मणी र शिवभट्ट ब्राह्मणले त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि अति खुसी भई त्यो स्वर्ण यत्नसित राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती स्त्रीलाई, हे सती, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। श्री सिद्धिविनायकको कृपाले यो सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले अन्त्य गङ्गामा गई नित्य गङ्गामा गई स्नान गरिरहेको पूजा गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य वस्त्र दान गरी धर्म गर्न लागे। त्यसले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नुको रक्षा गरिदेला सन्तानका निमित्त फेरि सिद्धिविनायकको सेवा गरौँ भने शिवभट्टकी ब्राह्मणी पत्नीको त्यस्तो वचन सुनि हवस् भने अघि चाहिँ 8 दिनसम्म मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भए, हे शिवभट्ट ब्राह्मण ब्राह्मणी, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी, हे सिद्धिविनायक गणेशजी, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको कसले रक्षा गरिदेला, सन्तान पाऊँ भनी बिन्ती गरे। ती शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजीले, हे शिवभट्ट ब्राह्मण, मङ्गलबारका दिन।
यस्तै गरी आई पूजा गर्नु र त्यस बेला एउटी गाई आई तिम्रो मुखुन्जेल हेरिरहलिन्। तिमीले पनि ती गाईको मुख हेरी पूजा गर्नु। वहाँपछि गाईले गोबर ल्याउलिन् र त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी घर लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरदेखि एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई हुने छैनन्, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशजीको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसका 8 दिनपछि मङ्गलबारको बिहान पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनको मुख हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबर ल्याइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी सिद्धिविनायकको परिक्रमा गरी दुवै स्त्री पुरुष घर गई त्यो गोबर तसलामा राखी त्यसैले तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि एउटी कन्या उत्पत्ति भइरहेकी देखि कस्ती कन्या भन्ने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्ता हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्ता केश भएकी, सावित्रीका जस्ता पैतला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले खुसी भई तर तसलाबाट झिकी हिफाजतका साथ पालन गर्न थाले। त्यस बालकलाई खुवाउन दुध भएन र फेरि मङ्गलबार बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, तिमीहरूको के इच्छा छ भन भनी आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तानता भयो, तर त्यस बालकलाई खुवाउन दुध भएन, यति बिन्ती गर्न आयौँ भनी बिन्ती गरे। त्यति शिवभट्टको कुरा सुनि श्री गणेशजीले मैले त्यस बालकलाई दुध दिए जाऊ भनी आज्ञा भयो। शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गरी हर्ष हुँदै घर आई त्यस बालकलाई दुध खान दिई स्याहार गर्न थालिन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै उहाँ कन्या उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भई आफ्ना शक्ति अनुसार ब्राह्मणहरू डाके विधिसित न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यस कन्याको नाम गोमा भयो। यो मुख खुब भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन्। ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। तहाँ उपरान्त ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढी 5 वर्षदेखि भइन् र एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गाजीमा स्नान गर्न गए। यस्ता प्रकारले ती दुवैजना स्नान गरी त्यसप्रति हरिहरको पूजा गरी सुवर्णादि दान द्रव्य दान गरी आउने गर्दथे। तिनको त्यो दानले गर्दा अमरावती कम्प भयो र इन्द्र डराई 33 कोटी देवताहरू समेत कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको एक नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका एक ब्राह्मण छन्। तिनकी स्त्री सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशजीको सेवा गर्दा गणेशजीले प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएकाले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि दान द्रव्य दान गरी घर आउँछन्। तिनीहरूको दान धर्मले गर्दा अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएन र फेरि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे हामी अमरावतीदेखि पतित हुन्छौँ। त्यति इन्द्रादि देवताहरूको वचन सुनि श्री महादेवले हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमीहरू अमरावती जाऊ भन्ने आज्ञा भयो। इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी श्री शिवभट्ट ब्राह्मण का घर गई भिक्षा माग्नुभयो। गोमा त्यस बेला आफ्ना बाबुको नित्य पूजा गर्ने अक्षताहरू केलाइरहेकी थिइन्। केही बेर भयो र मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका हुनुहुन्छ, म अक्षता केलाउन लागेकी छु, भिक्षा दिने कोही छैन, एकछिन पर्खनुहोस् भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा दिई भिक्षुक रूप श्री महादेवको पास आई। हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। भिक्षुक रूप श्री महादेवले हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबुको पूजा गर्न केलाइराखेको अक्षता दे भन्नुभयो। भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको सुनि गोमाले लिने भने यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। भिक्षुक रूप श्री महादेवले हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरहको दुःख होस्, फेरि तेरा बाबा महतारी चाँडै मरिजाउन्। यति चार थोक श्राप दिएँ भनी भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई बाहिर आई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वत जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां ब्राह्मणी श्राप गोमा ब्राह्मणी श्राप प्राप्ति नाम एकोनविंशोऽध्यायः।